कार्यक्रमको उद्घाटन समारोहको अध्यक्ष, यस समाजका समेत अध्यक्ष दिलबहादुर गोले तामाङज्यू, ड्यासमा आसीन आमन्त्रित सम्पूर्ण अतिथिगणहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँ सम्पूर्णलाई नेपाल तामाङ भेदुङको सङ्घीय सल्लाहकारको हैसियतले अभिवादन व्यक्त गर्न चाहन्छु। लासो फ्याफुल्ला। अत्यन्तै महत्त्वपूर्ण र तामाङ जातिको लागि सान्दर्भिक, अत्यन्तै सान्दर्भिक, महत्त्वपूर्ण यो कार्यक्रमको आयोजना गर्नुभएको छ। झन्डै 42 दिने लामो यो हाम्रो तामाङको पहिचानसँग सम्बन्धित भाषा, लिपि, संस्कार, संस्कृति, परम्परा सम्बन्धी जुन यो प्रशिक्षण कार्यक्रम राखेको छ, यो हाम्रो जातिको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय हो। अब यसले कुनै हाम्रो जाति समुदायको विरोध, अन्य जाति समुदायको विरोध गर्ने पनि होइन। हाम्रो विशुद्ध हाम्रो कल्चरलाई चाहिँ संरक्षण गर्नको लागि, हाम्रो कल्चरमा चाहिँ भइरहेको चाहिँ तपाईँको चाहिँ अतिक्रमणलाई रोक्नको निम्ति अथवा हामीले भुल्दै गएको चाहिँ संस्कार संस्कृतिलाई फेरि पुनर्ताजगी गर्नको निम्ति चाहिँ यो कार्यक्रम तर्जुमा गरेको छ। हाम्रो नारायण स्याङ्बोज्यूको चाहिँ अगुवाईमा, नेतृत्वमा, उहाँको चाहिँ प्रशिक्षणमा यो कार्यक्रम हुन गइरहेको छ। यसले पक्कै पनि तामाङ समाजमा महत्त्वपूर्ण तपाईँको चाहिँ योगदान पुर्याउँछ भन्ने विश्वास मैले लिएको छु। जे ओखलढुङ्गा सेवा समाजले अहिले समग्र तामाङ जातिलाई यहाँको अन्य अन्य जिल्लाबाट, अन्य अन्य ठाउँबाट आएको तामाङहरूलाई पनि समेटेर एउटा चाहिँ अभिभावकीय भूमिका निर्वाह गर्दै हाम्रो जुन चाहिँ अस्तित्वसँग, हाम्रो पहिचानसँग जोडिएको विषयवस्तुहरूलाई, होइन, वास्तविक अर्थमा चाहिँ बुझाउने तरिकाले यो प्रशिक्षण कार्यक्रम राखेको छ। त्यसका प्रति म ओखलढुङ्गा सेवा समाजको अध्यक्ष लगायत कार्य समिति परिवार सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।